आजकल धेरै किसानहरूले युट्युब हेरेर बाख्रा पालन सुरु गर्छन्। भिडियोमा लाखौँ कमाएको देखाइन्छ, भिडियोमा सफलता मात्र धेरै देखाइन्छ, दुःख कम देखाइन्छ वा कुनै कुनै भिडियोमा दुःख के हुन्छ बाख्रा पालनमा त्यो पनि हेर्न पाइँदैन। तर वास्तविकतामा धेरै किसान 5-6 महिनामा हार मानेर बेच्न बाध्य हुन्छन्। तपाईँ युट्युबको भिडियो कसैले युट्युबमा भन्छ एक वर्षमा मैले 2 करोड कमाए, कसैले मैले त 5 करोड कमाएको एक वर्षमा। के यो सम्भव छ एक वर्षमा? यस्तो भिडियो युट्युबमा हेरेर अब हामी पनि बाख्रा पालन गर्ने र करोडौँ कमाउने छौँ, तर वास्तवमा यो सम्भव छैन। नयाँ किसानको लागि नेपालमा किसान साथीहरू भिडियो हेरेर बाख्रा पालन सुरु गर्छन्, फेरि एक वर्षमा फार्म पनि हुन्छ, किन बन्द हुन्छ जान्नको लागि भिडियो अन्तसम्म हेर्नुहोला। जब तपाईँ युट्युबको भिडियो हेर्नुहुन्छ, मोटो स्वस्थ बाख्रा मात्र देखाइन्छ, यति दिनमा यति केजी भयो र वास्तवमा उसले मासुको लागि पालेको छ कि ब्रिडिङको लागि। तर जुन फार्मले म यति लाख कमाएको छु एक वर्षमा, यहाँसम्म पुग्न ऊ कति सङ्घर्ष गरेको छ, प्राय यी सबै कुरा भिडियोमा देखाइँदैन। आखिरमा नेपालमा धेरै बाख्रा फार्म किन बन्द भइरहेका छन्? यो भिडियो 8वटा कारण बताउनेछु जुन नयाँ किसानले युट्युब हेरेर बाख्रा पालन गर्छन्। युट्युब हेरेर सिक्नु राम्रो हो, तर भिडियो हेरेर बाख्रा पालन गर्नु ठुलो गल्ती हो। किन बन्द हुन्छ बाख्रा फार्म, अब कारण जानौँ। जोसमा सुरु गर्ने योजना बिना धेरै युट्युब हेरेर बाख्रा पालन सुरु गर्छन्, तर त्यो फार्म किन सफल छ त्यसको बारेमा बुझ्न खोज्दैनन्। अरूको सफलता देखेर तुरन्त बाख्रा किन्छन्, तर घाँस कहाँबाट ल्याउने, दाना खर्च कति लाग्छ, बिरामी हुँदा के गर्ने, यी कुराहरूको पहिले सोचिँदैन। यो पनि बाख्रा फार्म बन्द हुने एक प्रमुख कारण हो। अर्को नम्बर रहेको छ भिडियोमा सजिलो देखिन्छ, वास्तविकतामा गाह्रो हुन्छ। भिडियोमा मोटो बाख्रा र पैसा मात्र देखाइन्छ, तर बिहान बेलुका कति काम गर्नुपर्छ त्यो देखाइँदैन। बिहान बेलुका गोठ सफा गर्ने, घाँस काट्ने, पानी दिने, रोगको हेरचाह गर्ने आदिको बारेमा दुःख धेरै हुन्छ, तर भिडियोमा प्राय यो हेर्न पाइँदैन। यो पनि एक कारण हो बाख्रा फार्म बन्द हुने। अर्को नम्बर रहेको छ घाँस र दानाको समस्या। बाख्रा पालनको सबैभन्दा ठुलो कुरा खाना हो। घाँसको व्यवस्था नभई बाख्रा पाल्दा खर्च मात्रै बढ्छ। प्राय नयाँ किसानले बाख्रा पाल्दा यसको बारेमा ध्यानै दिँदैनन्। जोसमा बाख्रा ल्याउँछन्, तर घाँस नभएर बाख्रा दुब्लाउँदै जान्छ। बाख्रा पाल्ने सोचमा हुनुहुन्छ भने 2 महिना अगाडि घाँस खेती गर्नुहोस्। यो पनि एउटा कारण हो बाख्रा फार्म बन्द हुने। अर्को नम्बर रहेको छ रोगको बारेमा ज्ञान नहुनु। अरूको सफलता देखेर बाख्रा जोसमा ल्याइन्छ, तर जब बाख्राको पेट फुल्ने, झाडा पखाला लाग्ने, खोकी लाग्ने, निमोनिया हुने, बुखार हुने जस्ता धेरै समस्या आउन थाल्छ। समयमा उपचार नगर्दा किसानको बाख्रा मर्न थाल्छ, फेरि किसानको मन नै टुट्छ। त्यही भएर बाख्रा पाल्नुभन्दा अगाडि तालिम लिनु वा कुनै बाख्रा फार्मको सहयोगबाट मात्र सुरु गर्नुहोला। युट्युब हेरेर बाख्रा पाल्दा बाख्रा फार्म बन्द हुने यो पनि एक कारण हो। अर्को नम्बर रहेको छ तुरन्त पैसा आउँदैन। धेरैलाई लाग्छ केही महिनामै ठुलो आम्दानी हुन्छ, तर वास्तवमा यस व्यवसायमा धैर्य चाहिन्छ। सुरुमा खर्च बढी हुन्छ। यो व्यवसाय 2 वर्षपछि मात्र पैसा कमाउन सकिन्छ। यो व्यवसाय गर्दाखेरि 2 वर्ष आफ्नो पकेट खर्च कसरी चलाउन सक्छु भन्ने बारेमा पनि सोच्नुपर्छ। बाख्रा पालन लोटरी होइन, यो धैर्यको खेल हो। त्यस्तै अर्को नम्बर रहेको छ अरूको देखासेखी गर्नु। कसैले राम्रो कमाएको देखेर आफू पनि त्यस्तै गर्नु हुँदैन। नयाँ किसानले युट्युब हेरेर बाख्रा पाल्दा आफ्नो अवस्था, समय र क्षमता हेर्दैनन्, जसले गर्दा एक वर्षभित्र बाख्रा फार्म बन्द गर्छन्। अरूको सफलता देखेर अन्धो भएर बाख्रा पालन गर्नु राम्रो होइन।
यो पनि बाख्रा फार्म बन्द हुने प्रमुख कारण हो। त्यस्तै अर्को नम्बर रहेको छ परिवारको साथ नहुनु। बाख्रा पालन यस्तो व्यवसाय हो जहाँ एकजनाले मात्रै धान्न गाह्रो हुन्छ। यो व्यवसायमा परिवारको सहयोग चाहिन्छ, किनभने बाख्रालाई दिनमा कम्तीमा 3 टाइम खाना दिनुपर्छ, गोठ सफा गर्नुपर्छ, जसले गर्दा परिवारको सहयोग भएन भने बाख्रा पालन सम्भव छैन। नयाँ किसानले बाख्रा पाल्दा यसको बारेमा विचारै गर्दैन, जसले गर्दा बाख्रा फार्म एक वर्षमा बन्द हुने यो पनि एउटा प्रमुख कारण हो। अर्को नम्बर रहेको छ बजारको बारेमा ज्ञान नहुनु। बाख्रा बेच्ने ठाउँ, ग्राहक, मूल्य यी कुरा पहिल्यै सोच्नुपर्छ। नयाँ किसानले जब बाख्रा पाल्छ, मेरो क्षेत्रमा कुन जातको बाख्राको माग बढी छ, मैले उत्पादन गरेको बाख्रा कहाँ बेच्ने, कति पैसामा बेच्दा मलाई नाफा हुन्छ, कुन पाल्दा छिटो नाफा बढी लिन सकिन्छ, यी सबै कुराको बारेमा कुनै योजना नै हुँदैन, जसले गर्दा युट्युब हेरेर बाख्रा पालन गर्दा एक वर्षमै बाध्य भएर बाख्रा फार्म बन्द गर्नुपर्छ। बाख्रा पालन नगर्नु मैले त्यस्तो भनेको होइन, तर सानोबाट सुरु गर्नुहोस्। पहिलो घाँसको व्यवस्था गर्नुहोस्, रोगको बारेमा सिक्नुहोस्, अनुभवी किसानसँग सल्लाह लिनुहोस् र धैर्य राख्नुहोस्। यो व्यवसाय बाख्रा पालनमा पैसा छ तर मेहनत बिना छैन। युट्युबको भिडियो हेरेर मात्र हुँदैन, वास्तविक तयारी सुरु गरेर गर्नुपर्छ। यदि तपाईँ पनि बाख्रा पालन गर्नुहुन्छ भने आफ्नो अनुभव कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न नबिर्स्नुहोला। मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला।